नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। कीर्ति अवार्डमा भाग लिन आफाका अध्यक्ष रेमन्ड सो काठमाडौँमा। अवार्डले विज्ञापन क्षेत्रको विकासमा सहयोग गर्ने सोको विश्वास। हेटौँडा सिमेन्ट उद्योगको नियमित उत्पादन एक महिना बन्द, मर्मत पछि मात्र उद्योग सञ्चालनमा आउने। र शेयर बजारमा बिक्री चाप परेपछि परिसूचक नेप्से घट्यो, कम्पनीहरूको आकर्षक बोनसका कारण कारोबार भने बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। आइतबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल विज्ञापन संघ आनको आयोजनामा यही भाद्र 26 गते हुने नेपाल आइस नवौं कीर्ति अवार्डको पूर्व सन्ध्यामा एसियन राष्ट्रको विज्ञापन संघको छाता संगठन आफाका अध्यक्ष रेमन्ड सो तथा प्रमुख अधिकृत भरत अब्लानीको सहभागिता हुने भएको छ। सो कार्यक्रममा उनीहरू प्रमुख अतिथि तथा प्रमुख वक्ताको रूपमा भाग लिन काठमाडौँ आइपुगेको आनले जनाएको छ। आनले उनीहरूलाई आइतबार एक कार्यक्रमका बीच स्वागत गरेको छ। कार्यक्रममा रेमन्ड सोले कीर्ति अवार्डले विज्ञापन उद्योगमा महत्व राख्ने भएकाले यस क्षेत्रको विकासमा सहयोग गर्ने बताएका छन्।
And the Critic Award, I'm sure, has been doing a lot of good things to promote the value of advertising, to help people identify and recognize the value of and the magic of advertising in building brands.
Nepal विज्ञापन संघले 2058 देखि आफाको सदस्यको रूपमा विभिन्न गतिविधिमा सक्रिय सहभागिता गर्दै आएको छ। नेपाल आइस नवौं कीर्ति अवार्डमा 27 एजेन्सीले 24वटा विभिन्न विधामा भाग लिँदैछन्, जसको घोषणा सोमबार होटल सोल्टीमा गरिँदैछ।
बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाले तत्काल मुआब्जा दिन माग गरेका छन्। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा प्रभावित क्षेत्रका बासिन्दाले आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी चालू आर्थिक वर्षभित्रै सक्ने गरी मुआब्जा वितरणको काम तत्काल शुरू गर्न माग गरेका हुन्। सो क्रममा पूर्व प्रधानमन्त्री भट्टराईले स्वदेशी लगानीमै निर्माण गर्नुपर्ने आयोजना चिनिया कम्पनीलाई सुम्पिएर सरकारले झनै अनिश्चयको भुमरीमा धकेलेको र मुआब्जा वितरणमा पनि बेवास्ता गरेपछि ध्यानाकर्षण गराउनु परेको बताए।
यति ठुलो परियोजना यदि 45,000 कतिलाई असर गर्छ होइन, यसले 45,000 जनतालाई असर विस्थापित गर्ने परियोजनामा जुन खालको अन्यल छ र अहिले कुन निकायले कोअर्डिनेसन गर्ने भन्ने पनि निश्चित छैन। अब प्रधानमन्त्री कार्यालयले ऊर्जा भन्छ, ऊर्जाले चाहिँ गृहमा अड्किया छन्, गृहले कता भन्छ, कसैले समिति भन्छ, कसैले पुनर्विश्वास समिति भन्छ। यसो गर्दाखेरि चाहिँ जनता ठुलो मर्कामा परेका छन्। यो विषयमा चाहिँ एउटा राष्ट्रिय चाहिँ ध्यानाकर्षण होस् भन्ने म चाहन्छु।
प्रभावित क्षेत्रमा मुआब्जा वितरणका लागि करिब 65 अर्ब आवश्यक पर्ने भए पनि सरकारले 10 अर्ब मात्रै विनियोजन गरेपछि सरोकार समितिले थप बजेटको व्यवस्था गर्न प्रधानमन्त्रीसँग माग गरेको हो। प्रभावित 27वटा साबिकका गाविस मध्ये 6वटामा पनि मुआब्जा वितरण नभएपछि थप दबाब दिनु परेको समितिको भनाइ छ। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 57,800 रूपैयाँमा कारोबार भएको फाइन गोल्डको मूल्य आइतबार 300 रूपैयाँले घटेर प्रति तोला 57,500 रूपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य शुक्रबार प्रति तोला 57,500 रूपैयाँमा कारोबार भएकोमा आइतबार 57,200 रूपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदीको मूल्य शुक्रबारको तुलनामा तोलामा 5 रूपैयाँले घटेर प्रति तोला 790 रूपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आइतबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,295 रूपैयाँ, तेजाबी सुनको मूल्य 49,040 रूपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 677 रूपैयाँ तोकेको छ।
स्याउको राजधानी भनेर चिनिने हिमाली जिल्ला मुस्ताङमा यस वर्ष स्याउको उत्पादन बढेको छ। गत वर्षको तुलनामा यस वर्ष स्याउ उत्पादन 10% वृद्धि भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। गत वर्ष 4500 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। यस वर्ष अनुकूल मौसम र नयाँ बोट थपिएकाले उत्पादन बढेको हो। अधिकांश बगैंचामा फलेका स्याउ व्यापारीले अग्रिम पैसा दिएर खरिद गरिसकेका छन्।
र ठुलो संख्यामा व्यापारी आएको छ र त्यही अनुसार चाहिँ यसबाट स्याउ बगैँचावालाहरूले राम्रो एउटा आम्दानी, राम्रो पैसा पाउने एउटा सम्भावना के धेरैले चाहिँ त्यो
अग्रिम रूपमा बिक्री भइसक्यो।
बिक्री पनि यो अग्रिम रूपमा बुकिङ भइसकेको छ। तर खास गरेर चाहिँ यो उठाउने काम चाहिँ यो भदौको लास्टदेखि असोज महिनाभित्र करिब करिब सबै बजारतिर चाहिँ यिनीहरूले लैजान्छन्।
भदौको अन्तिम सातादेखि स्याउ टिप्दा उपयुक्त हुने भए पनि कतिपय व्यापारीले पाक्नु अघि नै स्याउ बजार पुर्याउन थालेका छन्। मुस्ताङको कोबाङ टुकुचे मार्फत जोमसोम, कागबेनी, मुक्तिनाथ, छुसाङको 1116 हेक्टरमा स्याउ खेती भएको छ। मुस्ताङमा रेड रोयल, रिचा रेड, गोल्डेर, फुजी, डेलिसियस जातको स्याउ खेती गरिएको छ। गत वर्ष 23 करोड़ रूपियाँ मूल्य बराबरको 3200 मेट्रिक टन स्याउ मुस्ताङबाट निकासी भएको थियो। अस्ट्रेलियाको लाट्रोब स्कुलले नेपाली विद्यार्थीहरूका लागि नयाँ भर्ना नोभेम्बरबाट शुरू गर्ने तयारी गरेको छ। विद्यार्थीहरूको बढ्दो मागलाई मध्यनजर गरी अत्याधुनिक शिक्षण प्रविधि सहित छात्रवृत्ति पनि प्रदान गर्ने जनाएको छ। पछिल्लो समय व्यावसायिक रूपमै नेपालबाट विदेश पढ्न पठाउने प्रचलन बढेका बेला लाट्रोब बिजनेस स्कुल अस्ट्रेलियाले स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारलाई लक्षित गरी master of professional accounting CPA, master of accounting business analytics, master of professional accounting information system management र ब्याचलर अफ बिजनेस र ब्याचलर अफ कमर्स लगायतका कार्यक्रमहरूमा नेपाली विद्यार्थीलाई आकर्षित गर्न खोजेको हो। डेकिन युनिभर्सिटीले नेपालका विद्यार्थीहरूलाई लक्षित गरी नयाँ भर्ना योजना ल्याएको छ। डेकिन युनिभर्सिटीले अध्ययनका लागि संसारकै नमुना विद्यालय रहेको बताएको छ। यस युनिभर्सिटीमा डिजिटल प्लेटफर्ममा अध्ययन गराइनुका साथै प्रयोगात्मक रूपमा कक्षा कोठामा पढाइने गरिएको सहभागीले बताएका छन्। यस युनिभर्सिटीमा इन्जिनियरिङ, IT, management, nursing लगायतका कोर्सहरू पढाइ हुने गर्दछन्। डेकिन युनिभर्सिटीको अध्ययनले स्वास्थ्य क्षेत्रमा पनि योगदान पुर्याउँदै आएको बताएका छन्।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै आइतबार रहेका खबरहरू अबको प्रस्तुतिमा। एभरेस्ट बैंकले बिक्री नभएको हकप्रद सेयर लिलामी मार्फत बिक्री गर्ने भएको छ। बैंकले असार 18 गतेदेखि साउन 22 गतेसम्म 3:1 अनुपातमा निष्कासन गरेको हकप्रद सेयरमा बिक्री नभएको सेयर लिलामी मार्फत बिक्री गर्न लागेको हो। 1,50,88,087 किता सेयर निष्कासन गरेको बैंकले हकप्रदमा बिक्री नभएको 2,53,797 किता हकप्रद बिक्रीका लागि आइतबार बोलपत्र आह्वान गरेको हो। बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIBL capital रहेको छ। शुक्रबार बसेको सेन्चुरी कमर्सियल बैंकको विशेष साधारण सभाले अल्पाइन डेभलपमेन्ट बैंक र सेती फाइनेन्सलाई प्राप्ति गर्ने निर्णय गरेको छ। उक्त साधारण सभाले अल्पाइन डेभलपमेन्ट बैंकको 100 कित्ता बराबर सेन्चुरीको 93 कित्ता र सेती फाइनेन्सको 100 कित्ता बराबर सेन्चुरीको 70 कित्ता सेयर हुने गरी स्वाप रेसियो समेत स्वीकृत भएको छ। यी दुई बैंकलाई प्राप्ति गरेपछि बैंकको चुक्ता पुँजी करिब 6 अर्ब रुपैयाँ पुग्नेछ। यसैगरी सेन्चुरी बैंकले 1 अर्ब 88 करोड़ रुपैयाँ बराबरको 40% हकप्रद सेयरको बिक्री गरेको छ। नेपाल राष्ट्र बैंकले तोकेको 8 अर्ब पुँजी पुर्याउन गत आर्थिक वर्षको नाफाबाट पूरा गर्ने जनाएको छ। फर्स्ट माइक्रोफाइनेन्स डेभलपमेन्ट बैंकले आफ्ना सेयरधनीलाई 15% बोनस सेयर दिने भएको छ। फाइनेन्सले गत आर्थिक वर्षको मुनाफाबाट बोनस सेयर दिने भएको हो। बैंकको सञ्चालक समितिको उक्त निर्णयलाई असोज 8 गते बस्ने वार्षिक साधारण सभाले पारित गर्नेछ। त्यस्तै चुक्ता पुँजी बढाउनका लागि 50% हकप्रद सेयर निष्कासन गर्ने सञ्चालक समितिको प्रस्तावलाई समेत साधारण सभाले पारित गर्नेछ।
सिद्धार्थ क्यापिटलले आफ्ना शेयरधनीलाई 100% बोनस शेयर र 25% नगद लाभांश दिने भएको छ। कम्पनीको असोज 30 गते बस्ने साधारण सभाले उक्त निर्णय गर्नेछ। साधारण सभाले गत आर्थिक वर्षको नाफाबाट उक्त लाभांश दिने भएको हो। गुडविल फाइनेन्सले हकप्रदमा नबिकेको 81,725 किता सेयर बोलकबोल मार्फत बिक्री गर्ने भएको छ। फाइनेन्सले असोज 1 गतेदेखि 10 गतेसम्म बिक्री खुलाएको हो। फाइनेन्सले गत असार 18 देखि साउन 22 गतेसम्म 27,22,500 किता हकप्रद सेयर बिक्री खुल्ला गरेको थियो। बोल कबोल पेश गर्दा न्यूनतम 100 किता र अधिकतम सीमासम्म आवेदन दिन सक्ने जनाएको छ। फाइनेन्सको बिक्री प्रबन्धक एनआईबीएल क्यापिटल रहेको छ। हाम्रो विकास बैंकले 80,776.76 किता सेयर लिलामीमा बिक्री गर्ने भएको छ। बैंकले संस्थापक समूहको उक्त सेयर लिलामीमा बिक्री गर्न लागेको हो। उक्त सेयरमा न्यूनतम 100 रुपैयाँका दरले गोप्य सिलबन्दी मार्फत लिलाम बडाबडमा आवेदन दिन सकिनेछ। आवेदन भदौ 25 गतेदेखि असोज 2 गतेसम्म दिइसक्नुपर्ने बैंकले जनाएको छ। बिक्री प्रबन्धक एनआईबीएल क्यापिटल मार्केट रहेको बैंकले जनाएको छ। मुलुकमा कम्पनी दर्ता गरी सञ्चालनमा नआउने प्रवृत्ति मौलाउँदै गएको छ। त्यस्ता कम्पनीलाई कम्पनी रजिस्ट्रारको कार्यालयले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। 2 वर्षसम्म पनि अद्यावधिक गर्न नआए अब कम्पनीलाई कालो सूचीमै राखेर कारबाही गरिने कार्यालयले जनाएको छ। कम्पनी दर्ता गरेर गुपचुप कारोबार गर्ने कम्पनीलाई कम्पनी रजिस्ट्रार कार्यालयले कारबाहीको प्रक्रिया अघि बढाउने भएको छ। हाल देशमा करिब 1.5 लाखको संख्यामा कम्पनी दर्ता भए पनि वार्षिक 80 देखि 90 हजारको हाराहारीले मात्रै अद्यावधिक गराउँदै आएका छन्।
कतिपय कम्पनी हुनुहुन्छ जो स्थापना हुनुभयो, सञ्चालनै नै हुनुभएको छैन, त्यस्तो अवस्थामा पनि छ। अब कोही बिचमा स्थापना हुनुभयो, सञ्चालन गर्दै आउनुभयो, तर अब सञ्चालकहरूसँग विवाद भयो, सेयरधनीहरूसँग विवाद भयो, सञ्चालन राम्रोसँग गर्न सक्नु भएन, खारेजी पनि हुनुभएको छैन। त्यस्तो कारणले पनि अब हामीसँग अद्यावधिक हुन आउन नसक्नु भएको अवस्था हुनसक्छ। र अस्ति भूकम्प गयो, भूकम्पको कारणले पनि अब कतिपय कम्पनीहरू चलाउन नसक्ने हुनुभयो, त्यो कारणले पनि आउन नसक्नु भएको हुनुपर्छ। तर कम्पनीमा अद्यावधिक हुने विषय भनेको कम्पनीको कारोबार भए मात्र होइन, भएन भनेर पनि गराउन सकिन्छ।
कम्पनी ऐनबारे अनभिज्ञता, शेयरधनी बीचको विवाद, सम्पत्ति भन्दा दायित्व धेरै लगायतका कारण धेरै कम्पनी अद्यावधिक गर्न नआएको रजिस्ट्रार कार्यालयले जनाएको छ। कम्पनी नियमावली अनुसार वर्षैपिच्छे अद्यावधिक गर्नुपर्ने हुन्छ। खारेजीमा आउन चाहनेले कम्पनी ऐन अनुसार अद्यावधिक नगरेको समयको जरिवाना वा कम्पनीको चुक्ता पुँजी मध्ये जुन कम हुन्छ त्यही रुपैयाँ तिरेर खारेज हुने प्रावधान रहेको रजिस्ट्रारको कार्यालयले जनाएको छ।
सरकारले कम्पनी दर्ता गरेको भनेको कुनै व्यवसायीलाई मैले यति यति गर्छु भनेर उहाँहरूले तोकिदिएको उद्देश्य, टर्म्स एन्ड कन्डिसन अनुसार व्यवसाय सञ्चालन गर्न दिएको एउटा अनुमति हो नि। तर त्यसलाई लगेर घरमा राख्नु त पाइँदैन नि, कम्पनी लगेपछि सञ्चालन गर्नु पर्यो। र यदि सञ्चालन भएको छैन भने तिनीहरूलाई त्यतिकै पालेर राखेर हामी सङ्ख्यात्मक रूपमा धेरै, गुणात्मक रूपमा कम, र यिनीहरूले कन्ट्रिब्युसन कस्तो गरेको छ त, कम्पनी दर्ताले राष्ट्रिय अर्थतन्त्रलाई कसरी योगदान पुगेको छ भन्ने कुरो देखाउँदैन। त्यस कारणले गर्दा यस्ता कम्पनी खारेज हुनुपर्छ।
कार्यालयले 2 वर्षका लागि सूचना नै प्रकाशन गरेर कम्पनी खारेज गर्न आह्वान गरेको छ। 2 वर्षसम्म पनि अद्यावधिक वा खारेज नभएका कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गरिने कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। स्वास्थ्य तथा सौन्दर्य प्रेमीका लागि पामा केयरले विभिन्न उत्पादनहरू नेपाली बजारमा भित्र्याएको छ। नेपाली मौसम अनुसार परीक्षण भई सुलभ दरमा सामग्री उपलब्ध गराएकाले पामा केयरले छोटो अवधिमै नेपाली बजारमा राम्रो स्थान लिएको छ।
पामा केयर कम्पनीले विभिन्न स्वास्थ्य तथा सौन्दर्यका उत्पादनहरू नेपाली बजारमा भित्राएको छ। कम्पनीले oral care, skin care, personal care, hair care तथा होम केयरका लागि आफ्ना उत्पादनहरू नेपाली बजारमा विस्तार गरेको हो। विगत 5 वर्षदेखि नेपाली बजारमा बिक्री वितरण गर्दै आएको पामा केयरले नेपाली उपभोक्ताको मन जित्दै आएको जनाएको छ।
पामा केयर को जुन हाम्रो क्वालिटी छ त्यो हामीले यहाँ जुन हाम्रो नेपाली उपभोक्ताको हिसाबले हामी उहाँको टेस्ट अनुसार यहाँ डेभलप गरेको छ।
उक्त कम्पनीका उत्पादन आरएल कोप इन्डियाले गर्दै आएको छ। कम्पनीले ओरल केयर अन्तर्गत विभिन्न सेगमेन्टका टुथब्रस तथा टङ क्लिनर, स्किन केयर अन्तर्गत moisturising body lotion, face wash सपहरू बजारमा रहेका छन्। त्यस्तै जाडो महिनामा छाला तथा ओठ फुट्ने समस्या हुने भएकाले लिप वार्म, पेट्रोलियम जेली पनि बजारमा ल्याएको छ। यता पर्सनल केयरका लागि powder, body spray, shaving brush, hair oil, hair gel, hair cream तथा होम केयरका लागि युटेन्सियल क्लिनर बजारमा ल्याएको कम्पनीले बताएको छ।
अहिले हामीसँग एउटा त ओरल केयरमा 8-9 वटा भेराइटी छ। अनि त्यसपछि तपाईँको स्किन केयरमा फेस वास भयो, मोइस्चराइजिङ लोसन छ, अनि सोप छ हाम्रो, त्यसमा भेराइटीहरू छ, जस्तै पपाया सोप छ। पपाया हामी यहाँ नेपाली जनताले, नेपाली उपभोक्ताले धेरै रुचाउँछ यहाँ।
उक्त कम्पनीका उत्पादनहरू नेपालको वातावरण सुहाउँदो भएकाले नेपाली उपभोक्ताको मन जितेको कम्पनीले जनाएको छ। पामा केयरका उत्पादनहरू किराना पसलदेखि रिटेलर, होलसेल तथा बिग मार्टमा सुलभ दरमा उपलब्ध भएको कम्पनीले बताएको छ।
हेटौँडा सिमेन्ट उद्योगले नियमित मर्मतका लागि एक महिना यता उत्पादन बन्द गरेको छ। 1,50,000 मेट्रिक टन क्लिङ्कर उत्पादन गर्न सक्ने क्षमता रहेको उद्योगले यसअघि 1 लाख मेट्रिक टन मात्र उत्पादन गरेकोमा मर्मतपछि पूर्ण रूपमा उत्पादन हुनेछ। हेटौँडा सिमेन्ट उद्योगले साउन 24 गतेदेखि उत्पादन रोकेर उद्योग मर्मत भइरहेको जनाएको छ। उद्योगका महाप्रबन्धक प्रेम शंकर सिंहले सिमेन्ट उत्पादन प्रक्रियाका 5वटा युनिटहरू सेकेन्डरी क्रसर, किलङ मिल, सिमेन्ट मिल र प्याकिङ प्लान्ट पूर्ण रूपले बन्द गरी मर्मत सुरु गरेको बताएका छन्। वार्षिक 1,50,000 मेट्रिक टनको क्षमता भए पनि उद्योगले 1 लाख मेट्रिक टन मात्र क्लिङ्कर उत्पादन गर्दै आएको छ। उद्योग मर्मतपछि 15 देखि 20% उत्पादन बढ्ने उद्योगले जनाएको छ।
नर्मली यसले 1 लाख टन क्लिङ्करमा समेट गरिरहेछ। यसपालि हामीले 1,38,000 टन क्लिङ्कर बनाए, तर यसपालि कमिङ इयरमा हामीले 1,80,000 क्लिङ्कर बनाउने लक्ष्य लिएछौँ र यो मर्मतपछि हामीले मिनिमम 15 देखि 20% क्यापेसिटी, डिजाइनभन्दा बढी क्यापेसिटीमा हामी प्लान्ट चलाउँछौँ।
उद्योग मर्मतका लागि भारतबाट 35 जना प्राविधिकको टोली ल्याएर काम भइरहेको छ। उद्योगका कर्मचारी सहित भारतबाट आएका प्राविधिकले उद्योगका उपकरण मर्मत गरिरहेका छन्। पुराना उपकरणका कारण उद्योगको उत्पादन क्षमतामा ह्रास आएपछि पुराना काम नलाग्ने उपकरण प्रतिस्थापन गर्ने समेत उद्योगका नायब महाप्रबन्धक वीरेन्द्र महासेठले बताएका छन्।
हामीलाई जति उत्पादन गर्नुपर्ने हो, जति उत्पादन लिनुपर्ने हो, त्यो उत्पादनमा अलिकति कमी कमजोरी देखियो। किन देखियो भन्दाखेरि यो मेसिनले हामीलाई साथ दिएन। यो अब मेसिनलाई मेन्टेनेन्स नगरिकन हामीले एउटा जुन टार्गेट यो कमिङ इयर, अहिले यो आर्थिक वर्षको जुन टार्गेट हामीले राखेको छ, त्यो टार्गेट हामीले फुलफिल गर्न सक्दैन। जसले गर्दा यो मेन्टेनेन्स भइसकेपछि कुलरको जुन आफ्नो पर्फर्मेन्स हो, त्यो पर्फर्मेन्स दिन्छ जस्तो कि मलाई लाग्छ, त्यसमा म विश्वस्त छु।
उद्योग मर्मत गर्न अझै केही दिन लाग्नेछ। मर्मत सकिएपछि पूर्ण क्षमताका साथ उत्पादन सुचारू हुने उद्योग व्यवस्थापनले जनाएको छ। उद्योग मर्मतका लागि 2 करोड रुपैयाँ खर्च हुने बताइएको छ। एबी न्युज खबरका लागि हेटौँडाबाट राजन दाहालको रिपोर्ट। आइतबार शेयर बजारमा भारी गिरावट आएको छ। बजारमा बिक्री चाप बढेपछि परिसूचक नेप्सेमा समेत गिरावट आएको हो। दशैं नजिकिँदै गएकाले लगानीकर्ताले पैसाको जोहो गरेका कारण बिक्री चाप बढेको अनुमान गरिएको छ। यद्यपि केही कम्पनीले बोनस तथा नगद लाभांश घोषणा गरेका कारण कारोबार भने उच्च देखिएको छ।
आइतबार नेपाल स्टक एक्सचेन्जमा भारी गिरावट आएको छ। परिसूचक नेप्से 34.89 अंकले घटेर 1519.66 अंकमा बन्द भएको छ। परिसूचकमा गिरावट आए पनि कारोबार रकम भने बढेको छ। 158 कम्पनीका 92 करोड़ 42 लाख भन्दा माथिको 15,57,383 किता शेयरहरू खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आइतबारको जम्मा बजार पुँजीकरण 17 खर्ब 63 अर्ब भन्दा माथि रहेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.78 अंकले घटेर 319.23 अंकमा बन्द भएको छ। कारोबार भएका सबै परिसूचकमा गिरावट आउँदा परिसूचक नेप्से घटेको हो। बजारमा कम्पनीहरूले बोनस घोषणा गरेको अवस्थामा लगानीकर्ताले बिक्री चाप बढाउँदा परिसूचक नेप्सेमा भारी गिरावट आएको हो। विशेष गरी दशैं नजिकै गर्दा लगानीकर्ताले दशैंमा किनमेल गर्न र दशैं मनाउनका लागि पैसाको जोहो गर्ने भएकाले शेयर बजारमा बिक्री चाप बढ्ने गर्छ र आइतबार त्यस्तै प्रभाव परेको छ। आइतबार सबैभन्दा बढी बीमा समूहमा गिरावट आएको छ। यो समूहमा 3.43% को गिरावट आएको छ। विकास बैंक समूह, जलविद्युत समूह, होटल समूह तथा बैंकिङ समूहमा समेत 2% भन्दा बढी गिरावट आएको छ। त्यस्तै फाइनान्स समूहमा समेत राम्रै गिरावट आएको छ। उत्पादन तथा प्रशोधन समूह र अन्य समूहमा 1% भन्दा कम गिरावट आएको छ। सबैभन्दा बढी निर्धन उत्थान बैंकको शेयर कारोबार भएको छ। यो बैंकको 10,76,71,048 रुपियाँ बराबरको कारोबार भएको छ। गत आर्थिक वर्षको नाफाबाट 66.67% बोनस र 14.04% नगद लाभांश दिने घोषणा गरेपछि लगानीकर्ता यो बैंकतर्फ आकर्षित भएका हुन्। बोनस घोषणा गरेसँगै निकै आकाशिएको यो कम्पनीको शेयर मूल्यमा निकै उतार चढाव देखिएको थियो। त्यस्तै समता माइक्रो फाइनान्स र निर्धन उत्थान बैंकका शेयर धनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी छिमेक लघुवित्त विकास बैंकका शेयर धनीले गुमाएका छन्। यस कम्पनीका लगानीकर्ताले 10% गुमाएका छन्। त्यस्तै जेनरल फाइनान्स र हाम्रो विकास बैंकका शेयर धनी पनि सबैभन्दा बढी गुमाउनेमा अग्रस्थानमा रहेका छन्। बजारमा कतिपय लगानीकर्ताले कम्पनीले दिने लाभ प्राप्त गर्न लगानी गर्ने हुनाले बिक्री चाप बढी भए पनि कारोबार भने उच्च देखिएको हो। यद्यपि बजार अझै केही घट्न सक्ने आकलन गरेका कारण लगानीकर्ताले बिक्री चाप बढाएका हुन्। दशैंको प्रभाव पनि शेयर बजारमा देखिन थालेको हो।
शेयर बजारमा उतार चढाव हुनु स्वाभाविक हो र यसलाई पुँजी बजारको ब्युटीका रूपमा पनि लिन सकिन्छ। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबरभन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ ती विषयहरूलाई ध्यान दिनुपर्छ, अनि मात्र शेयर बजारमा राम्रो प्रतिफल पाउन सकिन्छ। एक दिन बजार बढ्यो भन्दैमा लगानी गरिहाल्ने प्रवृत्ति भने देखाउनु हुँदैन। त्यसैले वास्तविक खबरको खोजी गर्नु सबैभन्दा फाइदाजनक हुन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।